नेपालमा सरकार परिवर्तन हुने र विशिष्ट व्यक्तित्व उत्पादन गर्ने संस्कृति नै बसिसकेको छ। कहिले 9 महिने कार्यकाल त कहिले 11 महिने कार्यकाल। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले थालनी गरेका विकास निर्माणका कार्य पूरा हुन नसक्दै सरकार ढलेपछि सर्वसाधारण जनतामा भने ती कामहरू पूरा हुन्छन् वा हुँदैनन् भन्ने चिन्ताले पिरोलेको छ। उनीहरू नयाँ सरकारको समयावधि नै 9 महिना तोकिएकाले छोटो अवधिमा कुनै उपलब्धि नगर्ने बताउँछन्।
प्रधानमन्त्री हुनुभयो जम्मा 9 महिना कार्यकालका लागि जुन नेपाली काङ्ग्रेससँग उहाँहरूको भद्र सहमति भन्नुभएको छ, त्यो अनुसारले अब मन्त्रीमण्डल विस्तार गर्नमै उहाँहरूको 1-1.5 महिना खर्चिन्छ। अनि त्यसपछि छिमेकी देशको भ्रमण गर्नको लागि 2-4 महिना खर्चिनुहुन्छ, त्यसपछि त उहाँको कार्यकाल पनि सकिन्छ। त्यो कारणले गर्दा जुन केपी सरकारमा जुन किसिमको चाहिँ आएका थिए विकासका कार्यक्रमहरू ती चाहिँ हुन्छन् भन्ने मैले केही पनि अपेक्षा गरेको छैन।
अब लिखित रूपमा 3 बुँदे सहमति भएछ हिजो। अब रिटर्नमा नहुने भने देशबाट त विश्वासै हट्छ, राजनीतिकमा विश्वास भन्ने शब्दै हराउन जान्छ। त्यसकारण त्यो लिखित रूपमा भएको कारणले हुन सक्ने आशा छ।
यो ऊ आयो, गुलेली खेलायो, गयो। यस्ता सरकार कति आए कति गए, हामी जनताको दुःख हामी जनतैसँग छ। हेर्नुहोस् कतिवटा सरकार आए तपाईँहरूले भन्नुहोस्। ए हजुर, उसको मुखले मात्रै भनेर त भएन, कामले गरेर देखाउनु पर्यो। हेर्नुहोस्, ऊ जस्तो फडा मान्छे त झन् देशमा अरू कोही पनि हुन सक्दैन।
नेपालमा जुनसुकै सरकारको पनि महिना दिन मन्त्री छान्नमै जाने र 2-4 महिना छिमेकी राष्ट्र तथा विदेशको निम्तामै बित्छ, जसका कारण मुलुकको विकास ओझेलमा पर्छ। यो सरकारमा प्रधानमन्त्री दाहालसँग काङ्ग्रेस र सरकारलाई समर्थन गरेका मधेस केन्द्रित दलहरू छन्। मधेसी आदिवासी जनजातिले प्रचण्डलाई शङ्कालु नजरले हेरेका छन्। यो परिस्थितिमा प्रचण्डले सबैलाई मिलाएर अघि बढ्न नसक्ने सम्भावना रहेको कतिपयको बुझाइ छ।
एउटा जुन अवस्थाबाट उठेर माथि उठ्दै थियौँ, उठ्दा उठ्दै एउटा त्यसलाई त्यो नेतृत्वलाई गिराएर अब सत्तामुखी आफू सत्तामा गएर यो आफ्नो नेतृत्वको लागि मात्रै बनेको सरकार जस्तो लाग्छ। अहिले यसले जनताको हितमा त काम गर्दैन जस्तो लाग्छ। अहिले देश भ्रमणदेखि लिएर यताउता गर्दै उसको 9 महिना अवधि सकिनेछ, त्यसपछि अर्को सरकार बन्छ, तिनीहरूको त्यस्तो सहमति भएको छ। अनि हामी जस्तो विद्यार्थी युवावर्गको लागि यसले खासमा केही पनि काम गर्दैन जस्तो लाग्छ। मेरो एउटा अपेक्षा चाहिँ के भन्ने हो कि यो सरकारले चाहिँ जनतामुखी चाहिँ हुनुपर्छ।
यो सरकारबाट हामीले नेपाली जनताले अपेक्षा गर्ने कुनै उनै छैन। किन भन्दाखेरि राष्ट्रवादी सरकारलाई, केपी शर्मा ओलीको सरकारलाई ढालेर जुन भारतीय प्रभुत्ववादको पिछलगु भएर जुन किसिमको यो काङ्ग्रेस, मधेसी र माओवादी अपवित्र गठबन्धनको अहिले सरकार बनेको छ, खासै भन्ने हो भने यसले राष्ट्रको निम्ति र नेपाली जनताको निम्ति राम्रो काम गर्दैन।
म यो सरकारसँग एउटा के अपेक्षा राख्छु भने हामी विदेशीसँग झुकेर होइन, हाम्रो स्वाभिमान र शिरलाई उच्च बनाएर बाँच्न पाऊँ, राष्ट्रभक्तिले बाँच्न पाऊँ, कसैको गुलाम भएर होइन। म यो सरकारसँग बिन्ती यति मात्र गर्छु कि मलाई म नेपाली हुँ भनेर बाँच्न दिनुहोस्, बस यति।
हुन त प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार व्यवस्थापिका संसदको बैठकमा प्रधानमन्त्री पदमा आफ्नो उम्मेदवारीको सूचना प्रस्तुत गर्दै राष्ट्रिय मुद्दामा सहमति कायम गरेर देशलाई विकास निर्माणको बाटोमा अघि बढाउन आफू इमान्दारीपूर्वक लाग्ने र राष्ट्र र जनताको हितमा भएका सबै सन्धि सम्झौता र विकास परियोजना सञ्चालन गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका थिए। यसका लागि राष्ट्रिय संकल्प झल्कने विकासको रणनीतिक खाका तयार गर्ने समेत उनले घोषणा गरेका छन्। तर 9 महिने म्याद तोकेर प्रधानमन्त्री बनेका प्रचण्डसँग समय निकै छोटो छ, जिम्मेवारीको ठूलो चाङ छ। यो अवधिमा उनको सफलता र असफलता उनको पार्टीसँग मात्रै नभएर सिङ्गो राष्ट्रसँग जोडिएको छ। यो अवस्थामा प्रचण्डले सफल नेता बन्नका लागि आफ्ना कमजोरीहरू सुधारेर सबैलाई मिलाएर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा नवीन राणाको साथमा राधिका जोशीको रिपोर्ट।